साम्यवादीहरूले शासन गरेको हाम्रो मुलुकमा धनियाँ र लसुन समेत हामी आयात गर्न थाल्यौँ। अब हाम्रा मान्छेहरूलाई यहाँ भैँसी पालन गरेर दुध बेचेर पैसा कमाऊ भन्नु सट्टा खाडीमा गएर उँट चढाऊ भनेर पठाएको छ। तपाईँहरू सबै मसित सहमत हुनु जरुरी छैन, किन प्रजातन्त्र भने नै त्यही हो, सबै सबैसित सहमत भइरहनु सबै बेला पर्दैन। मेरो विचारमा चाहिँ नि यो अहिले नेपालको यो दुःखद अहिले स्थिति केबाट आएको छ भन्दाखेरि मैले त्यसलाई विकृत वामवाद भन्ने गरेको छु। पृथ्वी पथ भनेको त्यसको ठ्याक्क विपरीतमा उभिएको एक किसिमको वाद हो। माओ होस् या होचिमिन होस् या लेनिन है, यिनीहरूको विरुद्धमा मैले बोले होइन। यिनीहरू महान थिए, यिनले आफ्नो देशलाई धेरै माथि पुर्याए है। र साँच्चै भन्ने हो भने यो पुँजीवादको फैलावट पश्चिमा चाहिने उपनिवेशीकरणको फैलावटबाट आफ्ना आफ्ना राष्ट्रहरूलाई यिनले जोगाए। त्यत्रो युद्ध खेपेको भियतनामको अहिले आर्थिक गति हेर्नुहुन्छ भने धेरै माथि छ। त्यो चाहिँ वास्तविक वामवादबाट आएको हो, त्यो विकृत वामवादबाट होइन। हामी कहाँ आएको के हो भने विकृत वामवाद। अब यो कसरी भनेदेखि काङ्ग्रेस बनारस बसे, कम्युनिस्ट पञ्चायत पसे भन्ने भनाइ थियो क्या। यहाँकालाई चाहिँ मार्क्सवादको ज्ञान चाहिँ नि म कोरा सिद्धान्त रट्या छन् है, एउटा वाम गाली पुराणमा अभ्यस्त छन् है, अलिकति कुरा मिलेन भने चाहिँ नि एकैचोटि गाली पुराणको चाहिँ नि फर्रा छोड्ने नेपालको विकृत वामवादको एउटा चरित्र। अर्को चरित्र के छ भनेदेखि भन्ने समाजवाद, मार्क्सवाद, लेनिनवाद, माओवाद, तर वास्तवमा गर्ने दलाल पुँजीवाद। लेखो यो हरिप्रसाद सोडारीजीले निकालेको किताब अनेकौँको दृष्टिकोणमा राष्ट्र निर्माता भन्ने 1400 पेजको किताब छ, त्यो पढ्नु होला। त्यसैमा भएको त्यो लेख हो, धेरैले लेखेका छन्। र यो पृथ्वी पथ अगाडि बढ्ने हो भने त्यहाँ लेखेका सबैले लेखेका कुराहरू एकचोटि मनन गर्नुहोस्। नेपालका झन्डै झन्डै सबैले त्यहाँ एक किसिमले चाहिँ आफ्नो आफ्नो धारणा राखेका छन्। अब म के आज भन्न चाहन्छु भने यो पृथ्वी पथलाई व्याख्या गर्दाखेरि पहिलो कुरो त यो के को विपरीत उभिएको अहिले धारणा हो, त्यो बुझ्न जरुरी छ। तपाईँहरू सबै मसित सहमत हुनु जरुरी छैन, किन प्रजातन्त्र भने नै त्यही हो, सबै सबैसित सहमत भइरहनु सबै बेला पर्दैन। मेरो विचारमा चाहिँ नि यो अहिले नेपालको यो दुःखद अहिले स्थिति केबाट आएको छ भन्दाखेरि मैले त्यसलाई विकृत वामवाद भन्ने गरेको छु। पृथ्वी पथ भनेको त्यसको ठ्याक्क विपरीतमा उभिएको एक किसिमको वाद हो। अब विकृत वामवाद भन्ने बित्तिकै तपाईँ एउटा प्रश्नीकरण चाहिँ के दिनुपर्छ भने म माओ होस् या होचिमिन होस् या लेनिन है, यिनीहरूको विरुद्धमा मैले बोले होइन। यिनीहरू महान थिए, यिनले आफ्नो देशलाई धेरै माथि पुर्याए है। र साँच्चै भन्ने हो भने यो पुँजीवादको फैलावट पश्चिमा चाहिने उपनिवेशीकरणको फैलावटबाट आफ्ना आफ्ना राष्ट्रहरूलाई यिनले जोगाए र अहिले महाशक्ति राष्ट्रको रूपमा पनि धेरै यिनीहरू चाहिँ कतिपय राष्ट्रहरू आइसके। त्यत्रो युद्ध खेपेको भियतनामको अहिले आर्थिक गति हेर्नुहुन्छ भने धेरै माथि छ। त्यो चाहिँ वास्तविक वामवादबाट आएको हो, त्यो विकृत वामवादबाट होइन। हामी कहाँ आएको के हो भने विकृत वामवाद। अब यो कसरी भनेदेखि वाम भन्ने बित्तिकै यहाँ एउटा पञ्चायतको टाइममा एउटा भनाइ थियो क्या, बडो इन्ट्रेस्टिङ भनाइ थियो, काङ्ग्रेस बनारस बसे, कम्युनिस्ट पञ्चायत पसे भन्ने भनाइ थियो क्या। हुन पनि पञ्चायतका भए भएर स्कुल मास्टर सबै दिन होइन, कहाँ कहाँ सब छिरेका चाहिँ धेरै ठाउँमा छिरेका थिए। त्यो पनि अन्तिम तेस्रो पञ्चायत भन्छु म, त्यो अन्तिम दशकमा है। अब वाम हेर्ने हो भने दक्षिण एसियामा चाहिँ के छ भनेदेखि हामी अनौठो पोजिसनमा छौँ। पाकिस्तानमा सुरुवात त सबै हाम्रोभन्दा अगाडि त्यहाँ हो, तर पाकिस्तानमा त्यो सखापै भयो। लास्ट मैले सुनेको चाहिँ नि लाहोरको एउटा कफी क्लबमा मात्रै सीमित थियो अरे क्या त्यहाँका चाहिँ मार्क्सवादीहरू है। बङ्गलादेशमा बङ्गलादेशको स्वाधीनतामा ठुलो योगदान गरे पनि मौलाना भसानीहरू यी वामपन्थी थिए, अहिले सखाप छन् है। हामी कहाँ मात्रै चाहिँ नि एकदम शासन सत्ता सबै। हिजो भर्खर एकजना अमेरिकी मित्र एउटा प्रोफेसर आएको थिए, अनि मैले अध्ययन गर्न आएँ, मैले भने राम्रै अध्ययन गर तिमी, किनभने तिमी अहिले एउटा कम्युनिस्ट मुलुकमा आएछौ भन्दाखेरि एकछिन टुवा पऱ्यो। मैले भने हो, हामी त अहिले कम्युनिस्ट मुलुक हौँ होइन, शासनमा त सबै कम्युनिस्ट छन् है। अब यहाँ कसरी मैले यो विकृत वामवादलाई के भने भनेदेखि वास्तविक, अब म हाम्रो सुरेनजीले भनिहाल्नुभयो, म रुसमा, म अमेरिकामा पनि पढाएँ है। रुसमा राम्रैसँग यो ब्रेजनेभको अन्ततिर चाहिँ नि यो मार्क्सवाद, लेनिनवाद सब राम्रैसँग पढियो, इन्जिनियरिङ पढ्ने सन्दर्भमा पनि साइड बाई साइड कि, किनभने मैले त्यसलाई चाहिँ उनीहरूको एक किसिमको धर्म भनेर अध्ययन गरे हो त्यो है। म कम्युनिस्ट होइन है, तर मलाई हाँसो उठ्छ हाम्रा ठुला यहाँका कम्युनिस्ट नेताभन्दा मार्क्सवाद चाहिँ नि डेफिनेटली मलाई बढी थाहा छ। यहाँकालाई चाहिँ मार्क्सवादको ज्ञान चाहिँ नि म कोरा सिद्धान्त रट्या छन् है, एउटा वाम गाली पुराणमा अभ्यस्त छन् है, अलिकति कुरा मिलेन भने चाहिँ नि एकैचोटि गाली पुराणको चाहिँ नि फर्रा छोड्ने नेपालको विकृत वामवादको एउटा चरित्र। अर्को चरित्र के छ भनेदेखि भन्ने समाजवाद, मार्क्सवाद, लेनिनवाद, माओवाद, तर वास्तवमा गर्ने दलाल पुँजीवाद भएकै त्यही छ होइन। अहिले उदाहरण दिने हो भने है, अब यो एमसिसी सेमसिसीमा म आउला अहिले ट्रम्पको ताण्डवबारे है, तर नेपाललाई सहयोग चाहिएछ विदेशी भने अस्ति रुसले उपल्लो सदनका सभामुख त्यहाँ जाँदाखेरि 15वटा योजना हामी गर्न तयार छौँ भनेर पठाएको हो कि होइन, करिब एक वर्ष अगाडिको कुरो हो यो है। बाटो बनाउने कुरा छ, जलविद्युत बनाउने कुरा छ, उसले कान्ति अस्पताल बाल बनाइदिएको जमानामा त्यसको अब दुईवटा अरू बाल अस्पताल बनाउने पश्चिममा भन्ने कुरा छ, धेरै कुरा छन् त्यहाँ। छात्रवृत्ति चाहिँ नि डबल ट्रिपल पार्ने नेपालीले। अनौठो कुरो आजसम्म जवाफ दिन सकेका छैनन् भन्ने म सुन्छु। ए बाबा यस नो भन न होइन, त्यो रसियन डिप्लोमेटहरूसँग भेटिन्छ, यस्तो त संसारमा डिप्लोमेसीको कहिले पनि हुँदैन होइन। त्यत्रो ठुलो लेभलबाट भनेर पठाएको हो कि चाहिन्छ कि चाहिँदैन भनेर कुरै सिद्धियो। त्यति पनि नभने यसको पछाडिको अर्थ राजनीति तपाईँले बुझ्नुपर्छ किन हो यो भनेदेखि मैले भन्ने गरेको छु, यसको पछाडि चाहिँ नि भ्यू टावर राजनीति छ क्या। अब भ्यू टावर राजनीति भने के है? भ्यू टावर राजनीति भने चाहिँ नि होइन, ए बाबा त्यो डाँडाको टुप्पामा भ्यू टावर चाहिन्छ? ईश्वरले नै त्यत्रो चाहिँ नि कति हजार मिटरको चाहिँ भ्यू टावर दिइसकेका ठाउँमा त्यत्रो सिमेन्ट र ऊ खर्च गरेर त्यो बनाउनु पर्छ करोडौँ, पर्दैन। त त्यसको पछाडि के छ भने त्यो एउटा मनी लन्ड्रिङ क्या, पैसा चाहिँ नि यो कमिसन समिसन खाने एउटा ठुलो उपाय हो है। 1 करोडमा काम हुने 10 करोड भनेर देखाउने, 9 करोड हजम गर्ने, यो आजको अर्थ राजनीति है। यहाँ पनि त्यो रुसलाई जवाफ नदिनु पर्नेमा कारण के रहेछ मैले बुझ्दै जाँदा भनेदेखि कुन चाहिँ दलालले कुन प्रोजेक्ट त्यो रुसको ल्याउने, त्यो आफ्नो हो कि होइन, र त्यो प्रोजेक्ट आयो भने त्यसबाट हामीले कति खान पाउने। अब त्यो अब रुसले त कसै कुनै कुनै दलाली गर्ने कसै मार्फत ल्याएको प्रोजेक्ट होइन, अब त्यो नआएको हुनाले यिनलाई चाहिँ इन्ट्रेस्टै रहन्छ क्या यस नो भन्न, किनभने योजना नेपालको विकासको लागि गर्ने होइन यिनीहरूले। किनभने योजनाको नाममा भ्यू टावर बनाउने, कमिसन हसुर्ने है। अब यसलाई मैले विकृत वामवाद भन्ने गरेको छु। माओ, लेनिन र चाहिँ होचिमिनले यिनले दुरुपयोग गरेको चाहिँ नि शब्दहरू मार्क्सवाद, लेनिनवाद आदि सुन्यो भने सायद अहिले तिनी आफ्नो चाहिँ नि टर्निङ इन the grave भन्छन् नि, त्यो गरिरह होलान् है। अब यो यति भनी अब अर्को उदाहरण दिने हो भने अब डाक्टर साहब यहीँ हुनुहुन्छ है। अब समाजवाद भनिन्छ, संविधानमा यहाँ समाजवाद उन्मुख समेत भनेर लेखेको छ है। अब गर्ने चाहिँ दलाल पुँजीवाद है। अब उदाहरण एमसिसी एउटा हो। तपाईँ एमसिसीको शर्त अहिले ट्रम्पले त्यसलाई लात हानेर पठाइदियो, हाम्रा यहाँ टुवा परेका छन्, व्याख्यात्मक टिप्पणी भनेर संसदबाट पास गरेका। ए बाबा तपाईँलाई त्यो लेखेको सम्झौतामा चित्त बुझ्दैन भने भन्नुहोस् यो सम्झौतामा यो फेर्नुपर्छ भनेर, अनि फेरि पुनः सम्झौता गर्नुहोस् न है। त त्यो नगरेर व्याख्यात्मक टिप्पणी भनेर यिनले गरे, जुन एकतर्फी हो। तपाईँले मेरो एउटा चाहिँ कुनै कन्ट्र्याक्ट एग्रिमेन्ट छ भने मैले एकतर्फी चाहिँ नि यो कन्ट्र्याक्टको यो दफा भने यो हो भनेर त कहीँ पाइन्छ? पाइँदैन। अब गरे त्यही है। अब अहिले आएर ट्रम्पले लात हानेर पठाइदियो, ठन्डा राम छन् यहाँ, त्यत्रो नेपालले पैसा खर्च गरिसकेको रहेछ, उताबाट एक पैसा आएको छैन भन्ने सुन्छु म त्यो एमसिसीको होइन। हाम्रो यहाँ करोडौँ गइसक्यो है। अब के गरी यिनले त्यहाँ त्यो गर्छन् भगवान् जाने, त्यो आफ्नै कथा छ है। अब यहाँ के आयो भनेदेखि चाहिँ नि अब के त यो है, यो समाजवाद उन्मुख हो त एमसिसी? किन त्यहाँ शर्त हेर्नुभयो भने त्यहाँ 20वटा शर्त छन्। अमेरिकाले चाहिँ नि शोध भर्ना गरिदिने हामीले खर्च गरिसकेका पैसाको अहिलेसम्म गरेको छैन। त्यहाँ एउटा शर्तहरूमध्ये कस्तो छ भने ट्रेड लिबरलाइजेसन गर्ने भन्ने छ। हो, त्यो पनि एउटा राजनीतिक सिद्धान्त हो, तर समाजवाद उन्मुखसित कति मेल खान्छ त्यसले भन्नुहोस् त? ठ्याम्मै खाँदैन।
भनेपछि भन्ने एउटा, गर्ने अर्को, सही गर्ने अर्कोमा के हो यिनीहरूको भने यसलाई विकृत वामवाद भन्छौँ। उदाहरणमा एउटा दियो हाम्रो, होइन, म मन्त्री हुँदाखेरि एउटा काम सुरु गरेको थिएँ। यहाँ नेपालमा तपाईँले सुन्नुभएको छ सामुदायिक वन, यिनीहरू असाध्यै सक्सेसफुल, संसारकै स्रोत व्यवस्थापनमा नेपालको यो उत्कृष्ट नमुना मानिन्छ है। सुरु भएको पञ्चायतको टाइमदेखि हो। मेरो पालामा चाहिँ नि सामुदायिक विद्युत भन्ने सुरु गरियो। म पछि डाक्टर लोहनीले त्यसमा 80-20 को कार्यक्रम ल्याउनु भयो है। भने गाउँले 20% हाल्यो भने सरकारले 80% हालेर विद्युतीकरण गरिदिने त्यहाँ कथा छ है। भनेपछि समुदायले आफ्नो विद्युत त तल आफै चाहिँ व्यवस्थापन गर्ने गाउँमा समूह मार्फत। यो एकदम अब समाजवाद एकदम विकृत शब्द भइसक्यो है। हुन त समाजवादी काम हो यो, म त्यसलाई समाजमुखी काम भन्छु। अब उदेक लाग्दो कुरो के छ भनेदेखि हामी दुवैजना राजाका मन्त्री है, हामी चाहिँ समाजमुखी काम त्यस्तो गर्ने है, यिनीहरू त्यसलाई मास्न, सामुदायिक वन सामुदायिक विद्युत मास्न अहिले तल्लिन्छन् यिनीहरू है। भनेपछि यिनलाई मार्क्सवादी, लेनिनवादी, समाजवादी, माओवादी के भने कसरी भन्ने? माओ छटपटाइरह्यो होला अहिले चाहिँ नि आफ्नो त्यो इन his grave होइन। अब यहाँ जाँदाखेरि अब बरु पृथ्वीनारायण शाहको चाहिँ नि पृथ्वी पथ भने के हो, यो मेरो छोटो लेखमा अन्तिममा त्यो उ छ, त्यसमा मात्रै म व्याख्यामा जान्छु है। अब पृथ्वीनारायण शाहले बेसिकली तिनवटा चाहिँ नि काम गरे जुन नेपालको इतिहासमा र यो भेगको इतिहासमा पनि कमै भएको कुरा थियो है। एउटा पहिले त उनले मेरो राज्य अविभाज्य भने मेरा छोरा भाइहरूले बाँड्ने चिज होइन होइन। नेपालमै पनि त अब मल्ल शासन पनि त अब आखिर छोराहरूमा बाँडेर पछि कमजोर हुँदै गएको यो सबैलाई कथा थाहा छ। तर उनले यो हुन दिएनन्। यो पहिलोचोटि हाम्रो भेगमा भयो यो। र यो हुने बित्तिकै पहिलो कुरो त के भयो भने यसले अगेन त्यो विकृत वामवादको भाष्यलाई चाहिँ सखा पार्छ। कसरी भने यो त सामन्ती व्यवस्था भन्छ है। सामन्ती व्यवस्थामा भाइ भारदार छोराहरूमा बाँडिन्छ के त्यो यो बिर्ता है। यस्तो व्यवस्थामा राज्य खडा गर्दाखेरि बाँडिँदैन, नेसन स्टेट बनाएको छ। त्यसैले पृथ्वीनारायण शाहले पहिलो काम जुन कुनै पनि नेपालको इतिहासमा अगाडि भएन र हाम्रा छिमेकीहरूमा पनि भएन, यो अविभाज्य नेसन स्टेट खडा गरे। कसरी भन्ने हाम्रो सुरेनजीले अगाडि भनिसक्नुभयो। दोस्रो उनको सबभन्दा ठुलो चाहिँ नि यो दिव्य उपदेशमा लेखिएको होइन। अब सबैले सुनेका छन् नेपाल चार जात 36 वर्णको त भनेर त सबैले भन्छन्, तर त्यसपछि भनेको कुरा कमैले चाहिँ सम्झेका छन्। के भनिएको छ दिव्य उपदेशमा भने चार जात 36 वर्णको फुलबारी त हो, तर हरेकले भने हरेक जातको फुलले, हरेक जात जातिले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु। त्यो भन्ने बित्तिकै के हुन्छ भनेदेखि अब बाहुनले बाहुनको धर्म, नेवारले नेवारको धर्म, नेवारमा पनि 50 थरी धर्म छन्, बाहुनको पनि 50 थरी छन्, वैष्णव छन्, शाक्त छन्, शैवाइट छन्, अनेक छन् होइन। लिम्बूले लिम्बूको धर्म, थारूले थारूको धर्म, भने प्रत्येक फुलबारीका फुलले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु। अब यो किन ठुलो कुरो छ भनेदेखि अहिले यहाँ धर्मनिरपेक्ष धर्मनिरपेक्ष भनेर चाहिँ जुन भनेका छन् त्यो शुद्ध पश्चिमा आयात हो। जबकि पृथ्वीनारायण शाहले सबैले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु भनेपछि हाम्रो राष्ट्रको जगमै धर्मनिरपेक्षता त रहेछ। अब हेर्नुहोस्, आखिर चाहिँ नि राजाको दरबारको चाहिँ नि कति मिटर अगाडि पछाडि त्यहाँ दक्षिणमा चाहिँ नि आखिर मस्जिद त अहिलेदेखिको हो, उहिलेदेखिको छ है, राजाकै टाइममा होइन। अहिले मैले पढेको स्कुल सेन्ट जेभियर स्कुल होइन, मिसनरीहरू क्रिस्चियन मिसनरीहरूले गरे, तर त्यो बेला फरक के थियो भने उनले धर्म परिवर्तन गर्न पाउँदैन थिए है। अहिले हाम्रा होली वाइनिस्टहरूले होइन धर्मनिरपेक्ष भने पनि भक्काभक चाहिँ नि होइन धर्म परिवर्तन चाहिँ नि गराउने काम गरिरहेका छन् होली वाइनिस्टहरूले है। अब एउटा कुरा यहाँ के बुझ्नु जरुरी छ र यो कुरो चाहिँ नि अहिले यो काश्मीरको द्वन्द्व र यो अरू द्वन्द्वले पनि ल्याइसक्यो अगाडि भारत पाकिस्तानको है। एउटा ध्यान दिनुपर्ने कुरो के छ भनेदेखि चाहिँ नि यो धर्म परिवर्तन भन्ने कुरो, प्रोसेलिटाइजेसन जसलाई भन्छ अङ्ग्रेजीमा, त्यो हिन्दू धर्ममा, पूर्वीय धर्ममा, बुद्ध धर्महरूमा, चिनको चाहिने यो डाओइस्ट चाहिने कन्फ्युसियन धर्म, सिन्तो धर्म, पूर्वीय धर्महरूमा छैन यो कुरो है। अब्राहमी धर्म जसलाई भनिन्छ त्यसमा तिनवटा मूल धर्महरू छन् होइन, एउटा यहुदी, एउटा क्रिस्चियन र तेस्रो चाहिँ नि मुसलमान धर्म, जो मध्यपूर्वको मरुभूमिमा चाहिँ नि जन्मेका धर्महरू हुन् है। ती धर्ममा एउटा चाहिँ नि मान्यता के छ भने वान ट्रु गड, एउटा मात्रै सकल ईश्वर भन्ने धर्म मान्यता छ। कुन ईश्वर मात्रै सकल भने मेरो ईश्वर मात्रै सकल, तेरो होइन। र तँलाई चाहिँ नि सखापै गर्नुपर्छ, जिहाद गरेर, क्रुसेड गरेर, अब जे हुन्छ चाहिँ नि गरेर तँलाई चाहिँ सखापै पार्नुपर्छ, मेरो धर्ममा आइनस् भने भन्ने मान्यता यो अब्राहमी धर्महरूमा मात्रै छ, यो पूर्वीय धर्महरूमा छैन। उदाहरण अर्को दिउँ, यो ब्रोन्ज एज जसलाई भनिन्छ, पित्तलको युग, यो फलामको युगभन्दा अगाडि यो भनिन्छ। भारतमा राम्रो एउटा यसको अनुसन्धान भएको छ है। त्यो ब्रोन्ज एजको पिरियडमा चाहिँ नि के भएको छ भनेदेखि चाहिँ नि यो भरत वंश जुन भनिन्छ, अब यो इतिहासको धेरै पछाडिको अब कति कुरा लिखित छन् छैनन् यो अर्कै कुरो, तर जति अहिले रिसर्च भएको छ त्यसले के देखाउँछ भनेदेखि चाहिँ नि त्यो बेला पनि यहुदीहरूमा जस्तै मुसलमानहरूमा जस्तै थुप्रा यो चाहिँ नि ग्रुपहरूको आफ्नो आफ्नो भगवान हुन्थे। अब मुसलमानले सबैलाई सखाप गरे, यहुदीहरूले पनि सबैलाई सखाप गरेर एउटा यावे मात्रै हुने, मुसलमानले अल्लाह मात्रै हुने भन्ने मोहम्मदले गराए, अरूलाई सबै सिद्धाए होइन। हाम्रोमा पनि त्यस्तै थुप्रै चाहिँ नि हरेक वंशको आफ्नो आफ्नो हुँदो रहेछ। भरत वंशले के गर्यो भने सबैलाई राजनीतिक रूपमा जित्यो, एकीकरण गर्यो, जेसुकै भन्नुहोस् है। र यसले के गरिदियो त्यसपछि भनेदेखि अरूको देवदेवतालाई चाहिँ नि सखा पार्ने काम भएन। हाम्रो धर्मको चाहिँ नि मुख्य मान्यता यहाँ छ। के गरे भनेदेखि हो राजनीतिक रूपमा तिनीमाथि आधिपत्य जमाए, कति तिनलाई त दास पनि बनाए होलान्, किन राज्य माने लडाइँ जितेपछि जित्नेले हार्नेलाई दास बनाउँछ, त्यो त प्रष्टै कुरो हो, त्यो संसारमा चलिआएको चलन। तर उनको धर्म, आफ्नो आस्था धर्म राख्न पाउने अधिकार अविच्छिन्न छ भन्ने मान्यता पनि थियो, जुन अब्राहमी धर्ममा छैन है। र के गरे भनेदेखि त्यो जुन अग्निकुण्ड हुन्छ, सेक्रेड फायर, हाम्रो अग्निकुण्ड होम गर्ने, त्यसको वरिपरि हरेक आधिपत्य जमाइएका पराजित भएकाहरूका देवताहरूलाई पनि ठाउँ दियो। त्यसैले हेर्नुहोस्, हाम्रो होम गर्ने बेलामा चाहिँ नि अहिले पनि चलन के छ भने कुमार यहाँ, गणेश यहाँ, वरुण यहाँ, फलानु यहाँ, शिव यहाँ, के के अनेक छ नि। त्यो अग्निकुण्डको वरिपरि सबैको देवतालाई ठाउँ दिइयो। यो हाम्रो चरित्र भने यो हो। र धर्म निरपेक्ष चाहिँ नि भन्नु वास्तवमा चाहिँ यही हो, जुन पृथ्वीनारायण शाहले सबैले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु भन्ने। अब जहाँसम्म धर्मनिरपेक्ष छ, अब म त क्रिस्चियन स्कुलमा पढेर बाइबल पनि पढेर मेरो त A1 आएको मान्छे हो, म क्रिस्चियन होइन, कम्युनिस्ट पनि होइन है। एउटा कुरो म भनौँ, इन्ट्रेस्टिङ के छ यिनीहरूको भनेदेखि त्यो बाइबल पढ्दाखेरि है चाहिँ नि कस्तो देखिन्छ भनेदेखि यो धर्मनिरपेक्षता भन्ने उनीहरूको सेक्युलरिजमको लडाइँ कसरी आयो है, यो भोल्टेयरहरू यिनीहरू दार्शनिकको विषय बेलामा आएको हो है। त्यो बेला चाहिँ चर्चको राज्यमाथि ठुलो अधिपत्य हुन्थ्यो है। अहिले पनि अस्ति राजा चार्ल्स राजा हुँदाखेरि कसरी चाहिँ नि पाद्रीहरू सबलाई ढोग्नु पर्यो, ऋषि सुनाक हिन्दू प्रधानमन्त्रीले समेत बाइबल पढ्नु पर्यो, देखिहाल्नु भएको थियो होइन। त त्यो बेला कस्तो थियो भने पोपले चाहिँ नि आशीर्वाद नदिकन कोही राजा हुँदैन थियो। जित्यो त जित्यो उसले, तर उसलाई त्यहाँ वैधता प्राप्त गर्न पोपले चाहिँ नि आशीर्वाद दिनुपर्ने रहेछ। अब त्यसमा ठुलो लडाइँ छ क्या, त्यसपछि प्रोटेस्टेन्ट धर्म कसरी जन्म्यो इत्यादि भन्ने। तैपनि धर्मको वर्चस्व चाहिँ केमा अर्को आयो भनेदेखि चाहिँ नि यो ट्रिटी अफ वेस्टफालिया भनिन्छ, 1500 कतिमा हो, 1500 होइन 1200 लाग्छ मलाई होइन, तपाईँलाई थाहा होला राम्रो, 15 होइन 1500 होइन। ट्रिटी अफ वेस्टफालियाले चाहिँ आजको चाहिँ नेसन स्टेट जुन भनिन्छ नि, राज्य भन्ने परिकल्पना त्यो बेला गरियो। त्यो बेला ठुलो लडाइँ भएको छ युरोपमा, एउटाले अर्को काटमार गर्ने ओर्ने, ड्युकले काउन्टसित, काउन्टले चाहिँ नि कुनै रजौटासँग, कुनले कसित काटमार भइरहने, 100 year war, 30 year war भएको छ त्यहाँ। त्यो ट्रिटी अफ वेस्टफालियाले त्यसलाई अन्त गरेर के भन्यो भने जुन राज्य हो होइन, त्यहाँको जो राजा हुन्छ उसैको धर्मको वर्चस्व हुन्छ, उसले जे भन्यो आफ्नो एरियामा त्यही हुन्छ, अर्काकोमा उसले दखल गर्न पाउँदैन। यो नेसन स्टेट भन्ने कन्सेप्ट त्यहाँ जन्मियो र त्यहाँ पनि जुन धार्मिक गुरुहरूको अधिपत्य हुन्थ्यो त्यसको विरुद्ध चाहिँ नि यो एनलाइटेनमेन्ट आएपछि, किनभने त्यहाँ विज्ञान प्रविधि अगाडि बढ्नलाई चाहिँ नि त्यसरी राज्यमाथि धर्मको आधिपत्य रहनु हुँदैन भनेर त्यो सेक्युलरिजमको कन्सेप्ट त्यहाँबाट आएको। जब हामीका त्यो युद्धै थिएन, त्यो समस्यै थिएन, यो त्यो बाहिरबाट ल्याएर लादेपछि त के भइदियो भनेदेखि चाहिँ नि यो अनावश्यक एउटा चाहिँ कृष्णप्रसाद भट्टराईको भाषा सापट लिने हो भने आयातित एजेन्डाले के गरिदियो भने यहाँभित्र हाम्रो चाहिँ नि राज्य संयन्त्रको, र राज्य संयन्त्र भने चाहिँ ऐन कानुन अदालत सदालत मात्रै होइन, देखिहाल्नुभयो हिजो अदालत के गर्दो रहेछ रेशम चौधरीको केसमा होइन, त्यो देखिहाल्यो यहाँ विकृति कति रहेछ हामीहरूको है। त त्यो मात्रै होइन, राज्य अडेको चाहिँ नि मूल्य र मान्यतामा हुन्छ, सांस्कृतिक धार्मिक अनेक मूल्य मान्यतामा अडेको हुन्छ त्यो जगमा। ऐन कानुन भने त्यहाँबाट आउने हो कि कुरा, ती मान्यताको चाहिँ नि उपज हुन् है। अब त्यसलाई हल्लाइदिएपछि त यहाँ के हुँदो रहेछ भनेदेखि चाहिँ नि त्यो विकृतिको त त्यो यो ड्याम खोलेको जस्तो हुँदो रहेछ है। त हामी कहाँ भएको चाहिँ यही हो है। अब तेस्रो कुरो पृथ्वीनारायण शाहबाट आएको के हो भने आर्थिक स्वावलम्बन। यो आर्थिक स्वावलम्बन भन्ने बित्तिकै चाहिँ नि अटार्की चाहिँ होइन कि त्यो इकोनोमिक्समा भनिन्छ, माने हामीले मोबाइल फोन र कम्प्युटरदेखि सबै हामीले नै बनाउनुपर्छ भन्ने होइन। त्यसमा दुईवटा कुरा प्राथमिक छ। पहिले त आधारभूत होइन, न्यूनतम आधारभूत आवश्यकता आफैले गर्नुपर्छ कुनै पनि राज्यले। कमसेकम खाना होइन, एकदम मिठो मिठो चाहिँ नि लड्डु मिठाई मात्रै होइन क्या, भात दाल चाहिँ त खान पाउनु पऱ्यो नि, अलिकति तरकारी होइन, आधारभूत खानेकुरा, आधारभूत लगाई होइन, अब त्यस्तै आधारभूत चाहिँ सेल्टर, यी कुराहरू हुनुपर्छ। अब नभएको चाहिएका कुराहरू आयात पनि गरिन्छ, तर त्यो आयात गर्दाखेरि हामीले नै उत्पादन गरेको कुरा पनि निर्यात गरेर पैसा कमाएर आयात गर्नुपर्छ है। आर्थिक स्वावलम्बन भनेको त्यो हो। र पृथ्वीनारायण शाहको यसमा एकदम कडा त्यो दिव्य उपदेशमा छ कि बाहिरबाट मात्रै ल्यायो भनेदेखि चाहिँ बाहिरका चाहिँ साहुहरू धनी हुन्, आफ्ना जनता गरिब हुन्छन् भन्ने। अब आज हाम्रो स्थिति कस्तो छ भने यो समाजवाद उन्मुख होइन साम्यवादीहरूले शासन गरेको हाम्रो मुलुकमा धनियाँ र लसुन समेत हामी आयात गर्न थाल्यौँ। अब हाम्रा मान्छेहरूलाई यहाँ भैँसी पालन गरेर दुध बेचेर पैसा कमाऊ भन्नु सट्टा खाडीमा गएर ऊँट चढाऊ भनेर पठाएको छ है। अनि त्यो पैसा आएको पैसाबाट यहाँ चाहिँ नि रमाएर बसेका छन्। म तपाईँलाई दुई तिनवटा खालि उदाहरण तपाईँ ध्यान दिनुपर्छ कि यो पृथ्वीको कुरा गर्दाखेरि डाटा हेरौँ, यो विश्व ब्याङ्कको डाटा हो है, मैले युट्युबबाट पनि मैले बोलिसकेको छु कुरा। विकास खर्च पञ्चायतको अन्तिम दशकमा विकास खर्च 70% जति थियो, अहिले घटेर 17% आएको छ। भनेपछि बाँकी खर्च के भने यी कार्यकर्ता आफ्ना चाहिँ झोले लौडीहरूलाई चाहिँ नि पालेर राख्ने हो कि होइन, भनेपछि विकास खर्च त सही छैन है। दोस्रो यहाँ के देखिया छ भने पञ्चायतको अन्तिम दशकमा हाम्रो औसत करको भार 9% थियो, अहिले त्यो बढेर 20% भएको छ। हामी one of the highest tax मुलुक इन the world हो होइन। अब यो के समाजवाद उन्मुख प्रगति भन्ने के भन्ने यसलाई होइन? हामी परावलम्बी दिन प्रतिदिन यति भएको छ कि मैले भनिहालेँ लसुन र धनियाँ समेत चाहिँ नि आयात गर्नुपर्ने। ए बाबा त्यो त कौसीमै उम्रिन्छ, या गमलामा उमाऱ्यो भने पुग्छ हामीलाई है। तर यो अहिलेको राज्य संरचनाले त्यतापट्टि त्यसको ध्यानै जान सक्दैन। बरु कुन बिचौलियाले धनियाँ ल्याउला, कुन बिचौलियाले आयात गरेर त्यहाँबाट कमिसन कति खान पाइएला, राजस्व कति उठ्ला र कमिसन कति खान पाइएला भन्ने छ है। अब यसको एउटा म उहाँलाई कोट गर्छु, डाक्टर साहबको पनि कलिग हो मेरो पनि, डाक्टर देवराज पाण्डे। एकचोटि प्याट्टै कुरा गर्दाखेरि उहाँले के भन्नुभयो, नेपालमा अर्थ मन्त्रालय नै छैन भन्नुभयो। मैले धेरैचोटि भनिसकेको छु कुरा क्या। अब हामी हाँस्यौँ क्या, ए डाक्टर साहब तपाईँ त अर्थ सचिव अर्थमन्त्री दुइटै भए मान्छे, के अर्थ मन्त्रालय छैन भने के भने उहाँले के भन्नु, हो छैन, नेपालमा अर्थ मन्त्रालय भए भए कुन अर्थनीति अनुसार चाहिँ उद्योग विकास हुन्छ, कुन अर्थनीति अनुसार शिक्षा यो बाटोमा जान्छ इत्यादिको कुरो हुन्छ नि। हाम्रो अर्थ मन्त्रालयमा त्यो एक दिन पनि डिस्कस हुँदैन। यो शुद्ध राजस्व मन्त्रालय, कहाँबाट राजस्व चुस्न पाइन्छ भन्ने बाहेक त्यहाँ सोचाइ अरू छँदै छैन। अब यो कम्युनिस्ट शासित मुलुकमा यसलाई के समाजवाद उन्मुख भन्ने, के भन्ने यसलाई, माने विकृति हाम्रो यस्तो छ। त्यसैले पृथ्वीनारायण शाहको यो चाहिँ नि जरुरी छ, यो झन् जरुरी म अन्तमा आइरहेको छु। किन छ भने अब ट्रम्प ताण्डवको युग सुरु भएको छ। ट्रम्प ताण्डव यो दिनदिनै के न के सुनिन्छ, तपाईँहरू सुनिरहनु भएको होला। तर यसको पछाडि के छ भनेदेखि यो ग्लोबलाइजेसन जुन भनिन्छ, विश्वव्यापीकरण, त्यसको अन्त हो। ऊ अब make in America, make in India, मोदीको मेक इन रसिया, चाइना, आफ्नो आफ्नो सब मेक इन हुन थालेपछि अनि हामी कहाँ जाने? कमसेकम make in Nepal, grow in Nepal, केही त चाहियो नि हामी कहाँ, त्यसलाई प्रोत्साहन गर्ने के? म सबभन्दा सक भए, म त गाउँमा आफ्नो रिसर्च क्रममा हिँडिरहेको हुन्छु। म गोर्खा एकचोटि पुग्दाखेरि 8-10 वर्ष अगाडि कुरो है, म केमा चाहिँ छानाबाट खसे जस्तो भएको थिएँ भने मैले के पत्ता लगाएँ भने गोर्खामा त्यो गोर्खा बजारबाट हिँडेर चाहिँ नि 45 मिनट जति डोकोमा किसानले आफैले उमारेको आलु डोकोमा हालेर 45 मिनट हिँडेर गोर्खा बजार आउँदाखेरि उसले गोर्खा बजारमा आफ्नो आलु बेच्न सक्दैन, किनभने पन्जाबबाट आएको आलुसित उसले प्रतिस्पर्धा गर्न सक्दैन। पन्जाबबाट आएको आलुले 2000 किलोमिटर डिजल बालेर आएछ होइन, जलवायु परिवर्तनमा के असर त्यो अर्कै छोड्नुहोस्। त किन हुँदो रहेछ भन्दाखेरि हाम्रो संरचना यस्तो भयो, परावलम्बी र पृथ्वी पथको विरोध, कि त्यो किसानले उमारेको आलुलाई सरकारलाई प्रोत्साहन गर्न इच्छा नै छैन, पन्जाबबाट आएको आलुको चाहिँ त्यो भन्सारमा राजस्व उठ्छ र त्यो आयात गर्ने चाहिँ नि बिचौलिया साहुबाट चाहिँ अलिकति कमिसन पनि खान पाइन्छ। हो, यो हो हाम्रो विकृत वाम अर्थ राजनीति। त्यसैले अन्तमा मैले भन्नुपर्नेमा चाहिँ यहाँ के छ, दुई तिनवटा कुरा मात्रै है, कि चाहिँ नि हामी यस्तो स्थितिमा आउँदा है, अब पृथ्वी पथको झन्डा बोकेर तपाईँहरू जाँदा यो विशेष गरी यो विकृत वामवाद चाहिँ नि कताबाट आयो त्यो तपाईँहरूले टड्कारो देख्नु पनि भएको छ। अब भन्ने बेला यहाँ पञ्चायतलाई गाली गर्छन् होइन, अहिले पञ्चायतमा यस्तो थियो, अब फालेको 35 वर्ष भइसक्यो पञ्चायतको, अहिले पनि पञ्चायतलाई गाली गर्नु पऱ्यो, तिमीहरूको के हो यो होइन है। अलिकति चाहिँ नि राजा कुरो गरे के अरे मण्डलै भन्छन्, म त यिनीहरूलाई त कमण्डलै भन्छु, काङ्ग्रेस कम्युनिस्ट मण्डले 1000 गुणा खतरनाक, 1000 गुणा खत्तम कमण्डलेहरू है। अब यिनीहरूले चाहिँ के भने पञ्चायतमा पनि ठिक थिए, राजबन्दी थिए, कुन चाहिँ व्यवस्थामा छैन, तर राजबन्दीलाई चाहिँ नि होइन अहिले रविन्द्र मिश्रलाई हत्कडी लाए जस्तो चाहिँ नि त्यो पञ्चायतको टाइममा खै कसैलाई लागेको चाहिँ मैले देखाएको छैन राजबन्दीहरूलाई होइन। त यो अहिले चाहिँ राज्य शक्तिको दुरुपयोग यो चरममा पुगेको छ होइन। अब हरेक दिन तपाईँहरू सुन्नुहुन्छ देख्नुहुन्छ, त्यो पनि एक किसिमले विकृत वामवाद है, the worst form of Leninism हो त्यो होइन, यिनीहरूले ल्याएको। लेनिन समेतले सायद त्यसलाई मन पराउँदैन थियो होला है। त यसले चाहिँ नि अब तिनकुने घटना भन्नुहोस् सबै भन्नुहोस्, राज्य शक्तिको दुरुपयोग चाहिँ नि कुन चरण कुन स्तरसम्म यिनीहरूले पुर्याइसके। र अर्को कुरो पनि यहाँ भन्नुपर्छ है, अघि सुरेनजीले पनि अलि उठाउनु भयो, मैले बुझेसम्म मेरा भारतीय मित्रहरूसित जति म इन्टरेक्ट गर्छु प्राज्ञिक यिनीहरूसित, मैले के बुझिरहेको छु भनेदेखि चाहिँ नि त्यो हिन्दू राज्यको कुरो गर्दाखेरि है, यो त एकदम चाहिँ नि यो चाहिँ के म आदित्यनाथ मोदी इत्यादि भन्छ होइन। मैले बुझेसम्म भाजपा र रासस भारतकाले नेपालमा हिन्दू राज्य त मन पराउँछन् भयो भने, तर हिन्दू राजा चाहिँ चाहँदैन, किनभने हिन्दू राजाले उनको कुरो सुन्दैन भन्ने। यसको प्रमाण तपाईँहरू नेपाल इन ट्रान्जिसन भन्ने एउटा किताब केम्ब्रिज युनिभर्सिटीबाट निस्किएको छ सन् 2012मा, हेर्नु होला, ठुल्ठुलो मान्छेले लेख लेखेका छन् त्यहाँ। त्यहाँ एसडी मुनि प्राध्यापक जुन नाम सुन्नुभएको छ तपाईँले, उनको पनि लेख छ। कसरी उनले त्यहाँ चाहिँ ओकाल्न पुगे मलाई थाहा छैन, तर उनले राम्रैसँग त्यहाँ लेखेका छन्। सन् 2002 मा शेरबहादुर प्रधानमन्त्री छ, संसद विघटन भएको छैन, काङ्ग्रेसको सरकार छ होइन, राजाले संसद भनौँ शेरबहादुरले संसद विघटन पनि गरेको छैन। सन् जुन 2002 मा उनले लेख्छन् है, म कोठामा छु, यो मनमोहन सिंहहरू सबै भएको उसमा चाहिँ नि होइन, प्रणब मुखर्जीहरू भएको, त्यहाँ India government has decided that the king of Nepal does not look after India's interest. अब किङ अफ नेपालले भारतको स्वार्थ हेर्ने होइन क्या, किङ अफ नेपालले नेपालको स्वार्थ हेर्ने हो, and therefore he must be removed. यो सन् 2002 को कुरा हो बाबा होइन, भने त्यो 58 सालतिरको कुरो हो, हेर्नुहोस् है। भनेपछि यो अहिले जुन गलत भाष्यहरू चाहिँ ल्याएर चाहिँ नि यिनीहरूले यो विकृत वामले चाहिँ जे गरिरहेछ है, त्यसको विरुद्धमा सशक्त उभिनुपर्छ। तपाईँहरू त्यो अभियानमा लाग्नु भएको छ, मेरो तपाईँहरूलाई शुभकामना, धन्यवाद।